आम हडताल पनि हुनसक्छ। वार्तामा सकारात्मक कुराहरू आयो भने हाम्रो आन्दोलनलाई हामी स्थगन गर्छौँ र हाम्रो रणनीति चाहिँ परिवर्तन गर्छौँ। हाम्रो आन्दोलन
टोटल्ली गलत। आन्दोलनकारीले संयमता अपनाएकोलाई सेटिङ भन्नु हुँदैन। हाम्रो संयमता हो, त्यो हाम्रो इमान्दारिता हो। हामी पहिचानवादीहरू यति इमान्दार छौँ है राज्य। जहाँसम्म लाग्छ हिजो रवि लामिछानेजीलाई दुःख दिएको यहाँ पुष्टि हुँदो रहेछ, यहाँ पुष्टि हुन्छ। सरकारले रिसिबी साधेकै थिएछ भन्ने पो मलाई लाग्न थाल्यो शङ्का।
निर्णय चाहिँ त्यो समितिले के भन्छ आज होइन, त्यसको निर्णयको आधारमा चाहिँ हाम्रो हिजो घोषणा गरेको जुन हाम्रो 22 गतेदेखिको आम हडताल पनि हुनसक्छ। वार्तामा सकारात्मक कुराहरू आयो भने हाम्रो आन्दोलनलाई हामी स्थगन गर्छौँ र हाम्रो रणनीति चाहिँ परिवर्तन गर्छौँ। हाम्रो आन्दोलनको मोडालिटी चाहिँ चेन्ज गर्छौँ।
यो धरानमा मात्र सामूहिक गिरफ्तारी हो कि अन्य जिल्लाहरूमा पनि यही हो?
होइन, यो अहिले हामीले यहाँ सुरुवात गरेका छौँ। हामीले राज्यलाई हामी अब स्वतःस्फूर्त आन्दोलनकारीहरू गिरफ्तारी दिन्छौँ। अब योभन्दा हाम्रो साथीहरूलाई 5-10 जनालाई बिना कारण चाहिँ गिरफ्तार गर्ने, तर्साउने, धम्काउने, मुद्दा दर्ता गर्ने भने हामी हजारौँ हजार आउँछौँ नि त, गिरफ्तार गर नि त, मुद्दा लगाऊ नि त भन्ने कुरा हाम्रो हो। अब यो यहाँ सुरुवात भयो भने सबैतिर हुनसक्छ।
हुन्छ, हस्, धन्यवाद।
ल, अहिले भर्खरै हामीले केपी पालुङा आन्दोलन कै तर्फबाट
बोलाउनु एकजना
आउनुहोस् है, भित्र आऊ है साथीभाइ।
नाम।
गिरफ्तार गरेर म्याद थप्नु र कानुनी कारवाही प्रक्रिया अगाडि बढाउनु भनेको गम्भीर विषय हो। निरपराधीलाई जबरजस्ती अपराधी बनाउने काम भइराखेको छ र आन्दोलनरत पक्षहरूलाई यसरी अपहेलित गरेर मानव अधिकार हनन गरेर शान्तिपूर्ण आन्दोलन भनेको नेपालको संविधान भाग 3 अथवा मौलिक अधिकारभित्र पर्ने अधिकार हो। स्वतन्त्र मर्न पाउने र आफ्नो अधिकार संविधानले व्याख्या गरे जस्तै संविधानले व्याख्या गरेको छ आफ्नो अधिकार स्वतन्त्रपूर्वक खोज्न पाइन्छ भनेर। तर संविधानको त यहाँ पाना हेर्ने कहाँ हो रहेछ त? सरकारले त आफ्नो यहाँ के भएको भन्ने कुरो त हामीले बुझेका छौँ नि त। सरकारले पहिचानवादी पक्षहरूको रिस इबी साधेको हो सरकारले। यस्तो हो भने अब सायद सरकारलाई हामीले सामूहिक गिरफ्तारी दिएर यो चुनौती पनि हो, हामी जे पनि गर्न सक्छौँ।
लगभग गिरफ्तारी चाहिँ कतिजनाले दिँदै हुनुहुन्छ आजको दिनमा?
अहिले गिरफ्तारीको सङ्ख्या 100 भन्दा बेसी भइसकेको छ। हेर्नुपर्छ, हाम्रो सामूहिक गिरफ्तारी निरन्तर चलिरहेको छ। यहाँ अब यी प्रकारले हाम्रो माग सम्बोधन गरेन भने रातभरि 400-500 भन्दा अझ बेसी सङ्ख्या नाङ्छ।
अनि प्रहरीले कहाँ राख्छ?
गिरफ्तारी दिनुको मुख्य कारण चाहिँ हजुर?
अब राख्छ कहाँ? अब हामीलाई त घाँस बाँस कपास त राज्यले दिनुपर्छ। सामूहिक गिरफ्तारी दिएको छौँ। भोकलाई भोजन निन्द्रालाई ओछ्यान भने जस्तै हामीलाई चाहिन्छ। र सरकारलाई म के आग्रह गर्न चाहन्छु भने यसरी अत्याचारको सीमा पार भयो, तर यसरी रिस इबिस साध्न पाइँदैन। त्यसो हो भने एउटा हाम्रो गार्जियनले, घरको परिवारको आमा बाबुले छोराछोरीलाई रिस इबी साध्यो भने त्यो छोराछोरीको मनमा के पिर पर्छ, त्यो कुरो सरकारले बुझ्नुपर्छ। हामी चाहिँ के यो फुलबारीको फुल होइनौँ, हामी कसैलाई फुल कसैलाई काँडा जस्तो हेर्न पाइँदैन। र यो अहिले एउटा नजिर, शान्तिपूर्ण आन्दोलनको नजिर हो। यो नेपालको इतिहासमा सायद शान्तिपूर्ण आन्दोलनमा यसरी सामूहिक गिरफ्तारी दिएको इतिहास छैन। पहिचानवादीले हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ है भनेर यो सन्देश पठाएको देश विदेशमा रहेर।
अमर सर, एउटा खुलासा गरिदिनुहोस् ल। हिजो जो 6जनालाई गिरफ्तारी गरिएको थियो, त्यो गिरफ्तारी चाहिँ सेटिङमा भएको थियो भन्ने कुरो बाहिरी हल्ला छ नि, के हो सत्य तथ्य हो?
त्यो गलत, टोटल्ली गलत। आन्दोलनकारीले संयमता अपनाएकोलाई सेटिङ भन्नु हुँदैन। हाम्रो संयमता हो, त्यो हाम्रो इमान्दारिता हो। हामी पहिचानवादीहरू यति इमान्दार छौँ है राज्य।
भनेर सन्देश दिन खोजेको। हामीले कतै सेटिङ गरेको सुन्नु भएको छ? लडाइँ सेटिङ हुन्छ? लडाइँ सेटिङ हुन्छ? तपाईँ एटम बम पड्काउनुहोस्, म फुस्स आकाशमा अर्को चाहिँ एटम बमले उडाइदिन्छु भनेर सुन्नु भएको छ? सेटिङ हुँदैन कतै राज्यसँग। शान्तिपूर्ण आन्दोलनको हामीले एउटा विश्वमा नजिर बनाउन चाहन्छौँ। राज्यलाई थाहा हुनुपर्छ, हिजो हाम्रो यो सङ्ख्याले चाहेको भए प्रहरी प्रशासनमाथि सायद भिड्न सक्ने क्षमता थियो, तर
बेलुका 4 बजेदेखि निरन्तर रूपमा छलफलमा बस्नुभयो त्यो 6 जना जो गिरफ्तारी भएको, तर 11 बजेसम्म पनि भएन।
हामीलाई लालीपप।
त्यति धेरै युवाहरू चाहिँ आउनु भएको थियो होइन, अनि युवाहरूलाई सबै हटाउनुहोस्, तपाईँहरू जानुहोस्, भरे बेलुका चाहिँ हामी घर घरमा पुर्याइदिन्छौँ भन्ने थियो, तर भएन रहेछ नि त।
अब यसो छ, सुन्नुहोस्, हजुरहरूले पत्रकारिता सुरु गरेदेखि भन्दा पहिलाको आन्दोलनको इतिहासहरू हेर्नु भएको होला। शान्तिपूर्ण आन्दोलनकारीहरूलाई धरपकड गर्दा बेलुका 5 बजे बाइज्जत सम्मानजनक रिहा गर्थ्यो। हामी त्यही आश्वासन र त्यही विश्वासमा थियौँ। तर अन्धो बहिरो सरकार प्रमुख, नाम लिँदिनँ, यस्ता चाहिँ रिसिबी साध्ने सरकार प्रमुखको चाहिँ यस्तो नीतिले गर्दा यहाँ हामी बस्नु पर्यो।
तपाईँको भनाइ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीकै रिसिभीको कारणले यो परिस्थिति बन्यो।
एब्सोल्युटली, टोटल्ली यही हो। म यहाँबाट एउटा कुरो गर्न चाहन्छु, म आन्दोलनभन्दा थोरै बाहिर सरकारको नियतको बारेमा जानकारी गराउन चाहन्छु। मलाई जहाँसम्म लाग्छ, हिजो रवि लामिछानेजीलाई दुःख दिएको यहाँ पुष्टि हुँदो रहेछ, यहाँ पुष्टि हुन्छ। सरकारले रिसिबी साधेकै थिएछ भन्ने पो मलाई लाग्न थाल्यो, शङ्का लाग्न थाल्यो। यहाँ त अब पुष्टि भइगएको छ। हजुरहरूले पत्रकारिता गरेदेखि आन्दोलनको क्रममा धरपकड भएका, शान्तिपूर्ण आन्दोलनमा धरपकड भएका साथीहरूलाई 5 बजी कोण सभामा बाइज्जत रिहा गरेर सम्मानजनक हामीले अहिलेसम्म यस्तै नजिर थियो, तर आज नयाँ नजिर बनिएको छ।
किन त्यसो गरे होला सरकार प्रमुख?
इबी साधेको हिजो सरकार प्रमुख अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पहिचानवादी पक्षहरूले यहाँ दुलो दुलो खेदाएको त्यही रिसिबी साधेको। त्यसो गर्न पाइँदैन, खबरदार। घरमा बाबु र आमाले छोराछोरीलाई यस्तो अन्याय अत्याचार गर्न पाइँदैन।
तपाईँहरूलाई यो परिस्थिति आउँछ भन्ने पूर्वानुमान केही थियो, अलिकति केही सङ्केत थियो तपाईँहरूलाई?
होइन हो, सङ्केत कहाँ हुने? हामी त आमा र बाबुमाथि तपाईँहरू शङ्का गर्नुहुन्छ? बाबुले करायो, आमाले चाहिँ दुई सिर्कना लगायो भने के शङ्का गर्नुहुन्छ?
तर तपाईँहरू त निरन्तर उहाँहरू विरुद्धमै आन्दोलित भइरहेको होइन, राजनीतिक सङ्गठन शक्ति भएको हुनाले त्यति साह्रो चाहिँ विश्वास कसरी गर्नुभयो?
माया होइन, उहाँहरू विरुद्ध होइन है, होइन। हामी स्वभावैले नेपाली नागरिक हो। गणतन्त्रमा गणतन्त्रको नर्म्स र मूल्य मान्यता अनुसार हामीले चुनेर पठाएको जनप्रतिनिधिहरूप्रति विश्वास नगर्नु भनेको घरमा छोराछोरीले आमा बाबु र गार्जेनमाथि विश्वास नगर्नु हो। त्यसो भएकाले हामी विश्वास गर्छौँ, राज्यप्रति विश्वास छ। तर राज्यले धोका दियो। यस्तो हुँदो रहेछ। सानी आमाको छोरो पो रहेछ पहिचानवादीहरू, तिग्रे भुस्रे मुङ्ग्रे, पहिचानको अर्थ नबुझ्ने सम्माननीय ज्यूहरूलाई म यहाँबाट पहिचानको अर्थ नेपाली डिक्सनेरी कृपा गरेर तपाईँको हातमा मोबाइल होला सम्माननीय ज्यूहरू, खोलेर हेर्नुहोस् के रहेछ पहिचान भनेको, तिग्रेको मुङ्ग्रेको हो कि पहिचानको शाब्दिक अर्थ के हो, अध्ययन गर्न म हार्दिक अनुरोध गर्दछु।
हिजो समातिनुभएका 6 जना यहीँ इलाकामा हुनुहुन्छ कि अथवा कहाँ हुनुहुन्छ?
हामीलाई अब इलाकामा छन् भन्ने खबर आएको छ, हामीसँग सम्पर्क पनि भएको छैन। अहिले अपुष्टि खबर म्याद थपेर ल्याइएको छ भन्ने खबर आएको छ। पुष्टि खबर हो कि होइन त्यो त प्रहरी प्रशासनले अहिले हामीलाई जवाब दिनुपर्छ। कुन कुन ऐन लगाएर म्याद थप्नु भएको छ, हामी अहिले जवाब माग्छौँ। सरकारले पनि म सम्पूर्ण पहिचानवादी मात्र नभएर नेपाली जनता लगायत विश्वमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई के आग्रह गर्छु भने मुक्कुमलुङ आन्दोलनको पक्षमा यो अहिले हामीले बोल्दै गरेको विषयमा कम्तीमा सेयर र लाइक गरेर सहयोग गरिदिन पनि म हार्दिक अपिल गर्दछु।
अब माथि केन्द्रमा वार्ता भइरहेको रहेछ होइन, वार्ता कमिटी चार चारजनाको वार्तामा बसिराख्नु भएको होला। पक्राउ परेकाहरूको रिहाईको माग त पक्कै पनि हुन्छ नै होला त्यहाँनिर होइन? के छ तपाईँले केही सम्पर्कहरू?
होइन, वार्ता कस्तो हो भन्दा नि, एउटा कुरो तपाईँहरूले सरकारले हामीलाई अल्मलाउनको लागि वार्ता टोली बनाएको जस्तो देखिन्छ। एउटा सहसचिवको संयोजकतामा वार्ता भनेको सिङ्गो पहिचानवादीको अपमान हो। मन्त्री स्तरीय वार्ता हुनु पर्थ्यो। त्यत्रो चाहिँ निर्णय गरेर सरकारले निर्णय गरेर ल्याएको केबल कार परियोजना व्यक्तिले त गरेको होइन निर्णय। त्यसो भएकोले यो हाम्रो अपमान गरिएको छ। फेरि पनि हामी अपमान सम्झिँदैनौँ। सरकारले हामीलाई सम्मानजनक वार्तामा आउनुहोस् भनेर पत्र पठाएपछि हामी वार्तामा जान्छौँ र त्यो वार्तामा हाम्रो पहिलो चरणको माग अहिले आएको छ। प्रेस विज्ञप्ति आउँछ, त्यो प्रेस विज्ञप्तिमा के उल्लेख छ म अहिले प्रेस विज्ञप्ति सार्वजनिक नभइन्जेल म हजुरहरूलाई सार्वजनिक गर्न मिल्दैन भन्दा पनि केन्द्रबाट सर्कुलर आएपछि सार्वजनिक हुन्छ।
अब भोलिको यो जुन आम हडताल छ नि, तपाईँको पूर्व घोषणा 21 र 20 र 21मा खारेज केबल कार निर्णय खारेज नभए आम हडतालको कुरा छ होइन, के हुन्छ त अब अहिले? किनभने धेरैजनाले सोधिराख्नु भएको छ भोलिदेखि के हुन्छ भनेर।
होइन, ठिक छ, मैले होइन यो के हुन्छ भन्ने कुरो त अहिले अब हामीले ल्याएको योजना के हो भन्दा शान्ति पहिला त ताप्लेजुङ जिल्ला बन्द रह्यो, त्यस पछाडि अलिकति मेची राजमार्ग, या तमर करिडोर लगायत तिनजुरे र जाने तेह्रथुमका करिडोरहरू मात्र बन्द गरेको थियौँ। हिजो र आज चाहिँ 9वटा जिल्लामा तराईका 3 र पहाडी जिल्ला 6वटा जिल्लामा हामीले यातायात बन्द गरेको थियौँ र यस पछाडि पनि सरकारले हाम्रो कुरा सुनवाई गर्दैन भने अर्को कार्यक्रमहरूको सेड्युल बनिएको छ। तर बिचमा राज्यले पत्राचार गरेकोले अब यो अहिले माथि चाहिँ केन्द्रमा, माथि भन्नु पर्यो, अब माथि रहेछ होइन, माथि केन्द्रमा चाहिँ तपाईँको वार्ता भइरहेछ, त्यो वार्ताले के निर्णय ल्याउँछ त्यस पछाडि भोलिको कार्यक्रम आउनेछ।
यो 9 जिल्लाभरि
3जना भन्ने सुन्दैछु, यो 3जना पुष्टि भएको छैन, गर्दा 8 6 14 र त्योभन्दा अगाडि ताप्लेजुङ चाहिँ बन्दको बेलामा 3जना
14 3 17, यदि 3जना पुष्टि भयो भने 20जना।
17 20जना धरपकड भयो। र अब अरू कुरो त के भन्नु, दुःखको साथ मैले मुक्कुमलुङ आन्दोलनमा घाइते हुने हाम्रा मित्रहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि दिन चाहन्छु। तपाईँहरूले हाम्रो विषयलाई राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु।